अथवा खानाको स्वादको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यहाँनिर तपाईले चित्रमा देख्नुहुन्छ, यसलाई अम्जी भन्छ है त, बुढी औंलालाई अम्जी भन्छ। बुढी औंला, चोर औंला, कान्छी औंलालाई के भन्छ भनेर थाहा छैन भने युट्युब च्यानल एलजीबी क्लासमा जानुहोला अनि त्यहाँ युट्युब च्यानल एलजीबी क्लासमा गएर एलजीबी क्लास लेख्नु होला अनि भिडियोमा हेर्न मिल्छ है त। मैले यसको भिडियो बनाएको छु। अनि यहाँ छ मासित्ता छ। मासित्ता भनेको मिठो हुनु, स्वादिलो हुनु। अनि यसलाई मासित्तालाई चाहिँ हामी डिक्सनरी फर्म भन्छौँ। यसमा अयो आयो जोड्यो भने चाहिँ के हुन्छ? मासिसयो हुन्छ। मासिसयो भनेको मिठो हुन्छ भन्नु नै हो। यसलाई अयो आयो फर्ममा लगेको मात्र है त। अनि यहाँ छ फिबिमफाप मासिसयो भनेको फिबिमफाप स्वादिलो छ अथवा फिबिमफाप मिठो छ भन्नुपर्दा फिबिमफाप मासिसयो भने यहाँ पार्टिकल जोडे पनि भयो, फिबिमफाबी भने पनि भयो, नभने पनि भयो है त। मासित्ता भने के रहेछ त? मिठो हुनु, स्वादिलो हुनु। त्यसो अर्को छ तल्ता। यसलाई लेख्दा यसरी लेखे पनि हामीले यसलाई तल्ता भनेर पढ्नुपर्छ। तल्ता भनेको टर्रो हुनु। यी खामुन तल भयो भने यो हलुवा बेत टर्रो छ। खाम भने के रहेछ त? हलुवा बेत। यी खामुन तल भयो भनेको यो हलुवा बेत टर्रो छ। तल्ता भने के रहेछ त? टर्रो हुनु। त्यसो अर्को छ मातप्ता। मात अप्ता भनेको मिठो नहुनु अथवा नमिठो हुनु भनेको स्वादिलो नहुनु। मात अप्ता भनेको के रहेछ? मिठो नहुनु, स्वादिलो नहुनु। यो मात अप्तालाई पनि अयो आयो फर्ममा लाँदा के हुन्छ? मात अपसयो। मात अपसयो। यी फाबी मात अपसयो, यो खाना मिठो छैन। मात अप्ता भने के रहेछ त? मिठो नहुनु, स्वादिलो नहुनु। यहाँ हेर्नुहोस् त, अम्जी कारक भनेको बुढी औँला चाहिँ मुनि लगाएको छ हैन त। मैले अघि भनिहालेँ तपाईँलाई, अम्जी खम्जी छुम्जी हो भनेको सनकारक। औँलाको नामको भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल एलजीबी क्लासमा छ है त। त्यसै अर्को छ मेप्ता। मेप्ता भनेको पिरो हुनु। यो चाहिँ तकपोकी हो, यो तकपोकीको पिक्चर हो। मेप्ता भनेको के रहेछ त? पिरो हुनु। मेप्तालाई पनि अयो आयो फर्ममा लाँदाखेरि के हुन्छ त भन्दाखेरि यो मुनि छ नि बिउप, यसलाई यो बिउपलाई चाहिँ उमा परिवर्तन गर्नुपर्छ अनि अयो जोडिदिने। यो इरेगुलर भर्ब भएको कारणले, जसलाई हामी कोरियन भाषामा फुलगिउछिक भन्छौँ, यो फुलगिउछिक भएको कारणले यो मेप्तामा भएको बिउपलाई बलाई उमा परिवर्तन गरेर अयो थप्नुपर्छ। मेप्ताको मेवयो हुन्छ। यसको यो इरेगुलर भर्ब अथवा फुलगिउछिकको पनि तपाईलाई केही सिक्नु छ भने युट्युब च्यानल एलजीबी क्लासमा मैले भिडियो बनाएर राखेको छु है त। बिउप फुलगिउछिक भनेर हेर्नु होला एलजीबी क्लासमा, त्यसमा तपाईँ सिक्न सक्नुहुन्छ है त डिटेलमा। यहाँ छ तकपोकीगा मेवयो। तकपोकीगा मेवयो, तकपोकी पिरो हुन्छ। तकपोकी पिरो हुन्छ भन्नु पर्यो भने के भन्ने छ? तकपोकीगा मेवयो। त्यसै गरेर हामीसँग अर्को छ थाल्दा। थाल्दा भनेको गुलियो हुनु। गुलियो हुनुलाई हामी के भन्छौँ? थाल्दा भन्छौँ। थाल्दालाई पनि अयो आयो फर्ममा लाँदा के हुन्छ? थारायो हुन्छ। अनि यहाँ छ आइसक्रिम थारायो, आइसक्रिम गुलियो हुन्छ। आइसक्रिम थारायो, आइसक्रिम गुलियो हुन्छ। त्यसै गरी अर्को छ चादा। चादा भनेको चर्को हुनु। यहाँनिर सोगुम लेखेको छ। सोगुम भनेको नुन हो। नुनको स्वाद कस्तो हुन्छ त? चर्को हुन्छ। चादा भनेको के हो त? चर्को हुनु। अनि चादा यो डिक्सनरी फर्म हो, यसलाई अयो आयोमा लाँदा के हुन्छ त? चायो हुन्छ है त। चादाको के हुन्छ? चायो हुन्छ। उम्सिगी चायो, खाना चर्को छ। उम्सिगी चाम्यान खनगाङे नापायो भन्छ। खाना चर्को भयो भने स्वास्थ्य नराम्रो हुन्छ। उम्सिगी चाम्यान खनगाङे नापायो, खाना चर्को भयो भने स्वास्थ्य नराम्रो हुन्छ। चादा भने के रहेछ त? चर्को हुनु। त्यसैको अर्को छ सिङ्गप्ता। सिङ्गप्ता भनेको खल्लो हुनु, अनिलो हुनु भनेको नुन नलागेको हुनु है त। सिङ्गप्ता यहाँ हेर्नुहोस् त, सोगुम लेखेको छ, सोगुम यहाँ क्रस गरेको छ, कट्टा गरेको छ भनेको यो खानामा के छैन? सोगुम छैन। सोगुम छैन भने, नुन छैन भने के हुन्छ त? सिङ्गप्ता हुन्छ भनेको खल्लो हुन्छ। अघि मेप्ता जस्तै हो सिङ्गप्ता पनि यो फुलगिउछिक हो, इरेगुलर भर्ब हो हैन। त्यही भएर यो बलाई हटाएर यहाँ के गरेछ? उ गरेको छ अनि अयो जोडेको छ। सिङ्गप्तालाई चाहिँ हामी के बनाउँछौँ? सिङ्गवयो भन्छ है त। प्रेजेन्ट ह्यान्जे सिजेमा लाँदाखेरि अतन उम्सिगी सिङ्गवयो भन्छ। कस्तो खाना खल्लो हुन्छ? सिगुम आन सम्यान उम्सिगी सिङ्गवयो भन्छ। नुन प्रयोग गरिएन भने खाना खल्लो हुन्छ। सोगुम भनेको के हो त? नुन। आन सम्यान भनेको प्रयोग गरेन भने 음식이 भनेको खाना, 싱거워요 भनेको खल्लो हुन्छ। 싱겁다 भनेको के रहेछ त? खल्लो हुनु। त्यसै गरी अर्को छ सुदा। सुदा भनेको तितो हुनु। यहाँनिर औषधि देखाएको छ, औषधिलाई हामी याग भन्छौँ। याग भनेको औषधि, औषधि कस्तो हुन्छ त? तितो हुन्छ। तितो हुनुलाई के भन्छ? सुदा। सुदाको अर्थ तितो हुनुको साथसाथै के पनि हुन्छ? लेख्नु पनि हुन्छ, प्रयोग गर्नु पनि हुन्छ, अनि लगाउनुलाई पनि हामी के भन्छौँ? सुदा भन्छौँ। सुदा पनि इरेगुलर भर्ब भएको कारणले गर्दा हामीले के गर्छौँ? उ हटाएर अयो थप्छौँ। सुदाको के हुन्छ त? सयो हुन्छ। यागी सयो भनेको औषधि तितो हुन्छ। यागी सयो, औषधि तितो हुन्छ। सुदा भनेको के रहेछ त? तितो हुनु। त्यसै अर्को छ सिदा। सिदा भनेको अमिलो हुनु। सिदा, सिदा भनेको अमिलो हुनु। यो मान्छेको पिक्चरको हातमा चाहिँ के छ त? लेमन छ। लेमन के हुन्छ? अमिलो हुन्छ। अमिलो हुनुलाई के भन्छ? सिदा भनिन्छ है त। अनि सिदालाई अयो आयो फर्ममा लाँदाखेरि सी अयो हुन्छ। सिदाको दा हटाइदिने अनि प्लस के गर्ने? अयो गर्ने। सिदालाई सी अयो भनिन्छ। सिदाको चाहिँ यसरी सयो भन्न पाइँदैन है त। जस्तै हामीले खारुछिदामा के हुन्छ? खारुछयो हुन्छ। खारुछिदा भनेको सिकाउनु। यसलाई अयो आयो फर्ममा लाँदा के हुन्छ त? खारुछयो हुन्छ। भनेको यो खारुछिदामा भएको यो इलाई हटाएर के गर्ने? य थपिन्छ अनि यो जोडिन्छ। खारुछिदा के हुन्छ? खारुछयो। भनेको यो प्रकारले चाहिँ यो सिदा यसरी फर्म परिवर्तन गर्न पाइँदैन। तसर्थ यसलाई के भन्छौँ हामी? अपवाद भन्छौँ, एक्सेप्सन भन्छौँ है त। कोरियन भाषामा यसलाई हामी अपवादको रूपमा लिन्छौँ। लेमोनी सिअयो भनेको कागती अमिलो हुन्छ। लेमोनी सिअयो, कागती अमिलो हुन्छ। सिदा भनेको के रहेछ त? अमिलो हुनु। आज हामीले यो भिडियोमा 음식의 맛 अर्थात् खानाको स्वादको बारेमा कुरा गर्यौँ। अनि सुरुमा थियो मासित्ता, स्वादिलो हुनु, मिठो हुनु, मातप्ता भनेको मिठो नहुनु, मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, चादा चर्को हुनु, सिङ्गप्ता खल्लो हुनु, सुदा तितो हुनु अनि सिदा अमिलो हुनु। र त्यसै गरेर तल्ता भनेको के रहेछ त? टर्रो हुनु। आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने तपाईहरु जस्तै कोरियन भाषा सिक्ने साथीहरूलाई यो सेयर गर्न भिडियो हेर्नुभयो। धन्यवाद।